यसको नाम चाहिँ अरे पेरी पेरी। आज खाएर मिठो भयो भने खाइदिन्छौँ हामी फेरि फेरि। डाक्टर शशाङ्कलाई मेरो सानो के भन्छ यो मेरो भिडियो मार्फत तपाईँले साह्रो खाएको देखेर यो कस्तो खाउँ खाउँ लागेको थियो होइन। गाह्रो भएर कम्मरमा बाँधेर यताबाट घुमाएर बाँधेर टोपी हेलमेट नलगाई लुगेर उमेर पचपनका दिल बचपनका भनेको त्यसै भन्छ त होइन। खोलिदेऊ त तिम्रो कलिलो हातले। 42 years. साथीहरू, म चाहिँ तिजको दर पार्टीको लागि चाहिँ रेडी भइसकेँ। यहाँ चाहिँ म चाहिँ रातो साडीमा पहिरिएर यहाँ अब जानुपर्ने पार्टीको लागि होइन। म रेडी भएको 10 मिनट जति भयो कि, तर 10 मिनटमा चाहिँ मेरो हालत हेर्नु त, यहाँनिर हालत बत्तर भइसक्यो। यहाँनिर गर्मीले पसिनाले मेरो मेकअपको हालत के भइसक्यो, सबै पसिनाले सकिसक्यो होला होइन। म चाहिँ कसै देखेको छु साथीहरू, तिज पार्टीको लागि चाहिँ म तिजको लागि बनेको, तर म बेहुली नै भइगयो क्या। ओभर धेरै भइगयो, टु मच भइगयो।
दिदीले फोन गर्नुभयो।
रातै साडी रातै चुरी छन छन। हिँड्ने बेलामा पानी पर्दो है, कत्रो घाम पनि टिल्टी लागिरहेछ, पानी पनि परिरहेछ। के भएको यस्तो? ए छ्या, लु हेर्नु त यहाँ के भएको यस्तो यो। हेरी हेरी मलाई हेरी हेरी लट्ठी पार्यो तन्नेरी मलाई हेरी हेरी। अर्को लिपस्टिक चेन्ज गरेको, अहिलेको लिपस्टिक त मलाई अलिक लाउन आएन, पत्र पत्र उक्क्यो कि आफै, अनि अर्को चेन्ज गरेको। कस्तो देखेको छ मलाई? राम्रो देखेन होला। मैले मेरो ल्याएन क्या, दिदीकोमै छ होला भनेर मेरो के पनि ल्याएन मेकअपको सामानहरू। दिदीकोमा राम्रो राम्रो कलर नै रहेन रहेछ क्या, यही कलर लगाइदिएको। साथीहरू कस्तो भयो, राम्रो भएन होला है। ल त साथीहरू, म चाहिँ अब देखिरहेछ कि कहाँलाई देखो। ल म चाहिँ अब रेडी भइसकेँ। मेरो यहाँ सबै के भन्छ पोका पुन्तुरो मेरो यहाँनिर ट्राइपोड साइपोड लिएर म चाहिँ रेडी भएर निस्केको। साथीहरू चाहिँ यो धरानभित्रै पनि के कुन ठाउँ पानी परिरहेको, कुन ठाउँ रोकिरहेको होइन। मेरोमा चाहिँ अघि भर्खर परेको छ, अहिले रोकिएर म चाहिँ हिँड्नु लागेको। कुनै साथीकोमा चाहिँ पर्दैछ ठुलै, कसैकोमा सिमसिम पर्दैछ अरे। अब बिस्तारै बिस्तारै पानी रोकिएपछि आउँछ होला। म चाहिँ जाँदै गर्नु पऱ्यो। मैले चाहिँ त्यहाँ ठाउँ बुक गरेको थिएँ त, म चाहिँ त्यहाँ गएर उयो गर्दै गर्नु पऱ्यो। ल साथीहरू, अब उतै गएर भेट्नु चाहिँ। हाम्रो आजको दर पार्टी चाहिँ छ सर्कल क्याफेमा है, धरानको सर्कल क्याफेमा छ। मेरो त फर्स्ट टाइम त्यहाँनिर गएको छुइनँ, मेरो फर्स्ट एक्सपिरियन्स हो, कस्तो हुन्छ। बाँकी भिडियो त्यतै पुगेर राख्नेछु, भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। अन्त साथीहरू, म चाहिँ यहाँ ठ्याक्कै सर्कल क्याफेमा आइसकेको अवस्था। म चाहिँ यहाँ सायद कोही पनि आएको छैन, म फर्स्ट भयो होला, त्यही भएर म चाहिँ यहाँ साथीहरूलाई पर्खिरहेको छु तल, खोज्दा खोज्दा यहाँ नभेटेर। ल साथीहरू, ओभर ढिलो आयो, म चाहिँ चढ्दै गरेको है, तिर्खा पनि लाग्यो कि म चाहिँ चढ्दै गर्छु। बस्दा हुन्छ है? कता हो?
तल चाहिँ तल हाम्रो एसी रुम छ, तल पनि बस्नु त अहिले चाहिँ गेस्टहरू छ तल।
होइन, हामी यहीँ भनेको थियौँ, रुफटपै भनेको थिएँ।
यहीँ भनेको। यो दुईवटा टेबल एडजस्ट गरिदिनु, बाहिर बस्नुहुन्छ।
हुन्छ हुन्छ, यो बाहिर बस्छौँ ल।
बाहिर बस्नु।
ल ल, त्यो रहेछ ठाउँ चाहिँ। टेबल एडजस्ट हुँदैछ हाम्रो। म चाहिँ आज म पो ढिलो हुन्छ होला भनेको थिएँ कि, तर म छिटो भएँ सबैभन्दा होइन। अघि आएर तल बसेर झन्डै 10 मिनट जति, अनि थाकेँ पनि, उभ्दा उभ्दा गलेँ, तिर्खा पनि लाग्यो। अनि म चाहिँ माथि चढिसकेको छु। माथि आएर मेरो टेबल चाहिँ मैले अस्ति रिजर्भ गरिसकेको थिएँ। मैले चाहिँ अहिले चिसो मागेर चाहिँ एकदम तिर्खा लाग्यो, चिसो लस्सी मागिरहेको छु, लस्सी खाँदै गर्छु। अरू साथीहरू आउँदैछ, तर यसपालि अलिकति नमज्जा भयो क्या, धेरै साथीहरू मिस भयो होइन। कसैको काम पऱ्यो, कसैको अब के के, कोही बिरामी परेर, कसैको प्रोग्राम जुधेर होइन, यसपालि धेरै साथीहरू मिस भयो। हामी सायद आज चाहिँ 6-7 जना मात्रै हुन्छौँ होला। त्यही पनि केही छैन, हामी जतिजना छौँ भेटेर इन्जोय गर्नेछौँ, रमाइलो गर्नेछौँ। म चाहिँ अहिले यहाँ आइसकेको छु, कति शीतल छ। आहा। साथीहरू, मेरो चाहिँ लस्सी आइसकेको छ। एकदमै तिर्खा लागेको अवस्था, म चाहिँ एकदम कन्ट्रोलै भएन होइन, वेट गर्न सकिनँ, त्यही भएर म चाहिँ लिइहालेको है। ओहो, आयो गुटुङ टुङ टुङ पारेर सबैजना। तर बस्दा बस्दा गरेर उठ्दा खुट्टै दुख्यो नि त हौ। अनि
म त अघि
कसलाई?
तिमीलाई।
मैले तिमीलाई यहाँबाट देखेको त नि, यशोदासँग बोल्दै थियौ।
हो र?
बोलौँ कि भनेको फेरि कत्रो सुन्छ भनेर छिरेर फर्केको।
उहाँदेखि हेर्छु, कोही देख्दिनँ।
ए
बिचरा दुईजना अलमल्ल परिरहेको।
गाइजहरू, साथीहरू आइपुग्यो सबैजना रातो साडीमा सजिएर। ल सबैलाई welcome welcome, hi hi. ल चिनाउ दुईजना
किन नचिन्नु?
कति भेट भयो भएको छैन होइन?
भेट्नु हुँदैन।
होइन त हामी त भइरहेको थियो नि त।
धेरै वर्ष
कति वर्षमा भेट भयो?
हिँड्छ बुढा।
कति वर्षमा भेट भयो दुईजना?
देखेर पनि नबोलाएको। होइन, म त्यति बेला म माथि थिएँ, बन्दै थियो कि त्यो बाटो क्या
कति वर्षमा भेट भयो दुईजना? हामी त भएको भइरहेको छ।
हामी स्कुल छुट्टै देखेको होइन,
स्कुल छुट्टै देख्यो होला। अनि हामी पहिलाकै त हो नि फ्रेन्ड्स।
ए त्यतिखेर 7 वर्ष लकडाउन अगाडि।
अनि ल
निकै भयो नि। त्यो त गर्मीको हुँदैछ।
यसपालि त धेरै साथी मिस भयो नि त है। साथीहरूको पनि यहाँ लस्सी हेर्नु न, यहाँनिर कस्तो पक्षपात भयो यहाँ। यिनीहरूलाई चाहिँ यत्रो यत्रो ग्लासमा दियो होइन लस्सी, मलाई चाहिँ यत्रोमा दियो। यो पक्षपात गर्यो मलाई यहाँ हेर्नु त। अन्त छुट्टिसक्यो यहाँ, त्यही पनि यहाँनिर बसमा। आऊ हामी पाँचजना है, पाँचजना भेला भइसक्यौँ, पाँच कन्या भेला भइसक्यौँ। एकजना आउँदैछ इटलीबाट। ल
छ कन्या मात्रै 12 जना।
12-13 जना हुन्छ भनेर ठुलो टेबल रिजर्भ गरेको यहाँनिर। लडी लडी अब सुती सुती हो खाने हामी यहाँनिर अब। ल रातोमै कस्तो खुल्ने है, कति राम्रो आउने भिडियो पनि के। यहाँनिर ठोक्काइदिउँ ल। ह्याप्पी तिज, ह्याप्पी तिज त भनिनौँ त हौ। यसको नाम चाहिँ अरे पेरी पेरी। आज खाएर मिठो भयो भने खाइदिन्छौँ हामी फेरि फेरि। ल आयो सेक्को आयो, मासु आयो मासु। टिकटकको
हामीलाई मात्रै साउन्डले नछुने रे, हामीलाई मात्रै साउन्डले नछुने।
मासु आयो।
पहिला लिएको जति बाँड्नु व्रत अझै त छ।
अर्को साथीको पनि यहाँनिर चाहिँ आगमन भइसक्यो। हामीलाई त तिमी जस्तो बोल्न आउँदैन है। म त के
म जस्तो बोल्यो भने मेरो म र तिमीहरूमा के फरक
झन् म त भ्लगमा सुन्न, म झन् भ्लगमा के के बोली पठाउँछु म त।
बस्नु गयो भइहाल्छ नि। ए उयोमा बस्न नै आएको म त स्कुटीमा होला भनेर बस्न आएको नि त।
ल अलिक टाढो भयो होला हौ सीमा,
यता यता बस,
यतापट्टि बस, झाडीको बिचमा बस।
बसले आधा घन्टा रोकाइदियो है।
ल कृष्ण अष्टमीमा त वेफल त झुला झुल्दै आयो है, अहिले हेरिहाल्नुहोस् यहाँ।
200 रुपियाँ भन्छ हौ यहाँको।
ल
200 रुपियाँ भन्छ। यस्तो देखेर होला कहाँ तपाईँलाई यस्तो लाग्यो भनेको।
यो त आइसक्रिम होला हौ, पग्लिन्छ खाइहालौँ।
कसरी खानु हौ अब यो चाहिँ? चम्चाले होला नि। आफन्तकोमा बुहारी मान्छे सबै बुहारी
ल यो साथी अरूसँग चाहिँ भेट भइरहेको कि मेरो हाम्रो होइन, यसो नभए नै वर्ष वर्षमा एकचोटि ऊ साथीसँग चाहिँ आज झन्डै हामीले 25, मेरो भ्लग हौ भ्लग, 25 वर्षपछि भेट हुँदैछ साथीसँग चाहिँ होइन।
भ्लग भ्लगर हो नि त रे।
ठ्याक्कै सिल्भर जुब्ली है, हामी चाहिँ आज मनाएको सिल्भर जुब्ली मनायौँ भन्दा पनि भयो। ल मेरो साथी, ल साथी दुई शब्द भनिदिइहाल नि त मेरो भ्लगमा, तिमीलाई स्वागत छ।
3 शब्द भन्छु नि।
ल तिन शब्द, ल सेम, ल मेरो तर्फबाट पनि तिन शब्द, सेम टु you.
I love you.
ल ल वेफरले चाहिँ डाक्टर शशाङ्कले खाएको यसो भनिदिइहाल्छु। डाक्टर शशाङ्कलाई मेरो सानो के भन्छ यो मेरो भिडियो मार्फत चाहिँ तपाईँले साह्रो खाएको देखेर यो कस्तो खाउँ खाउँ लागेको थियो होइन, आज खाइदिएँ क्या मैले पनि डाक्टर शशाङ्कले खाएको देखेर है।
खानु चाहिँ
खानु आँटेको। ल
पसिँदो रहेछ नि त यो त।
ल बाइट वान बाइट खाए ल,
कताबाट खानुपर्ने हौ यो खास चाहिँ? मैले जानिनँ हौ, आएन हौ खानु नै।
खाए ल भन न, ल खाए ल, वान बाइट।
ल खाए ल, ल खाए ल। त्यही त कस्तो फोहोरी अचार हालेको पनि आधी आधी मात्रै हाल्ने, सबले कम्प्लेन गर्छ है।
साह्रो फोहोरी लाग्छ त हामी, साह्रो फोहोरी।
त्यतिखेर पसिने पसिना हुन्छ, हावा हुन्छ, कसले खान्छ?
गाइजहरू हाम्रो यहाँ केक पनि आइसक्यो होइन। यो चाहिँ ढ्यान्टाऱ्यान सप रहेछ, एकछिनमा देखाउँछु म यसको डिजाइन कस्तो छ भनेर चाहिँ। अब तिमीहरू कोही केटी हो यहाँ मेरो भ्लग हेरेर तिमीहरूलाई धेरै होइन, तिमीहरूको लागि यत्रो केक मगाएँ होइन, आएन। अब सबै हामी घरमा आफ्नो आफ्नो छोराछोरीको लागि प्याकिङ गरेर लाँदैछौँ यहाँ केक। तिमीहरू आएन छैन यहाँनिर, आएन पख तिमीहरूलाई यहाँ। यहाँ हेर, हाम्रो साथी आयो यहाँ, कहाँबाट आयो यहाँनिर हेर, यहाँ कहाँबाट इटहरीबाट यति बिजी हुँदा हुँदै पनि समय निकालेर कहाँबाट आइरहेको छ यहाँनिर। यहाँ हेर, यहाँ हेर, यहाँ ऊ विजयपुर माथि डाँडाबाट आइरहेछ, सानो बच्ची छोडेर आइरहेछ। यहाँ हेर सबजना, यहाँ मिस हेर, मिस। म त के कुराको, म त जहिले जहिले फ्री नै हो, म त मेरो त कुनै उयोहरू छैन। सबजना बिजी हुँदा पनि आइरहेको छ, तिमीहरू कोही आएन, तिमीहरूलाई ठिक छ पक्का।
जानेको छ। तिमीहरूले बोला न अब भन्दै थियो, त्यो चाहिँ काटेर भन्नु, चौधरीहरू र मधेसीहरू छ अरे।
ल
यो तातो मिठो
यो तातो त खाइहालौँ न, अहिले मिठो हुँदैन है फेरि। ल खानुको मात्रै कार्यक्रम भइरहेछ।
यो त सेल
लु
यो पछि चाहिँ खानेकुरा नल्याउ भन्नुपर्छ एकछिन क्या फोटोसुट
किन एकछिन अन्त खानेकुरा आएको आएको हामी पनि दिएको दिएकै, आमा दायाँ बायाँ नहेरी आएको जति दिएको दिएकै है।
अनि आएपछि के गर्नु यिनीहरू एड गरौँ अनि तिज खानाको फेरि अहिले तिज खान जानु छ क्या।
लु फेरि
अनि गाडीमा साडीमा कस्तो ल्याङल्याङ हुन्छ नि त, अनि फेरि साडी लाउनु टाइम पनि थिएन मसँग, साँच्चै कसम मेरो बेडमाथि साडी चाहिँ छ। साडी त्यही हो नि त।
ल
भनेर ठिक पारेको भ्याइनँ।
म त्यहीँबाट आउन त गाह्रो भएर कम्मरमा बाँधेर यताबाट घुमाएर बाँधेर टोपी हेलमेट नलगाई लुकेर उताबाट लुकेर आएको। हेलमेट लाने बिग्रिहाल्छ के।
अघि दिउँसो तिज खान गएको होइन, अनि बिहानै रेडी भएर गएको होइन, अघि आएर त्यही
ल ह्याप्पी तिज, रमाइलो भयो। ल ह्याप्पी तिज सबैजनालाई। ल यहाँको पिज्जा पनि अन्त यहाँको पिज्जा पेस्ट अरे भन्छ, खै कस्तो छ अब।
एक्स्ट्रा मागेको होइन,
खै त पिज्जा त मलाई साह्रो मिठो लागेको त इटलीमा अस्ति पूर्वाञ्चल क्याफेमा आमामामामामामा म त फिदै भएँ।
डिपार्टमेन्टको छेउमा पिज्जै खान चाहिँ इटालीमा बाँकी भएर
हो कस्तो अँध्यारो भइहाल्यो नि, हेर लाइट हान्नेको बेला भइहाल्यो, यसले आफै हानिदिइहाल्छ। लु अब चाहिँ एकछिन फोटो सेसन गर्ने है, बिर्सिरहेको गफै गफमा अहिले अँध्यारो भएपछि फेरि राम्रो आउँदैन क्या। ल
भन्दा पनि अहिले फेरि लाग्ने बेला हुन्छ हौ घरतिर
अन्त बेला भइ पो हाल्छ त। ल अब एकछिन हामी फोटो खिच्छौँ यहाँनिर, टिकटक पनि बनाऊँ न। त्यो रातो साडी त।
सबै बिग्रेछ हौ मेरो त।
ल त गाइजहरू, हामीले चाहिँ भर्खरै टिकटक पनि बनाइसक्यौँ होइन।
तिम्रो के छ टिकटक आइडी? सुन त, अझै त्यो स्कुलमा बसेर
मलाई रातिको फेरि
आफू बनाउने मेरो भन्नै मन लाग्दैन।
अब चाहिँ हामी केक कटिङ गर्ने कस्तो आएछ मलाई पनि थाहा छैन, कस्तो राम्रो तिजको भने राम्रो तिजको उयो गरेर गरिदिनु भनेको थिएँ, कस्तो आएको छ मलाई पनि थाहा छैन। खोलिदेऊ त तिम्रो कलिलो हातले।
42 years।
कलिलो हातले त खोलिदेऊ, खोलिदेऊ। करायो नि मलाई त मेरो दिदीले।
अनि भनेको के अरे बुढाले त मलाई यस्तो गाली गर्नु पनि तिम्रो अङ्कल हो भनेर दाइ।
दामी दामी बनाइदिएको। ल है, केक चाहिँ बाबाले आएछ है। ल thank you SL बेकरीलाई पनि।
ल आजको मेरो
यो केक चाहिँ एसएल बेकरीबाट बनाएको, मेरो चाहिँ म चाहिँ यहाँको केक चाहिँ बाबाले लगाएको है।
हामी चाहिँ 25 वर्षपछि स्कुलको साथीहरू चाहिँ भेट भएको आफ्टर 25 years.
After 25 years. ल ह्याप्पी तिज। ल
तर हामी स्टिल लुक लाइक भेरी young.
ल ल
म अघि भनिहालेँ मेरो मम्मीको उमेर झन् तिमीले त मलाई लाउ
म त दामी बनाएछ भनेको कि
के खुवाउँछौ भन न।
अन्त चुप्पै भएछु है। लु एकअर्कामा केक खैखैबाजी गरौँ न। एकअर्कामा केक खैखैबाजी खेलौँ न। केक खैखै यहाँ हामीले खिच्नु पऱ्यो नि। ल ह्याप्पी तिज। ल ल साथी, ल ले ह्याप्पी तिज।
क्रिम मात्रै छ त।
फेरि अर्को साल पनि भेट्ने है, हरेक साल भेट्ने।
तिजेर गएर आएपछि है ल।
हरेक साल भेट्ने, हरेक साल।
ह्याप्पी
सकिन्छ भने अरू बेला नि भेट, सकिन्छ भने अरू बेला नि भेट्ने, सकिँदैन भने वर्षको तिजमा चाहिँ अवश्य भेट्ने। क्रिमै क्रिम दाँत निलो भयो।
जिब्रो त पुरै निलो।
जानु जानु।
ला झरेको झरेकै भयो।
ल
दाँत निलो भयो। कस्तो दाँत मोलेको।
ल
ल ह्याप्पी
म त अन्त ल बोक्सीको छ।
मामा।
के हो यो त? अन्त कालीमाकै भयो आदि एउटा यो
ल आफै ह्याप्पी आयो।
साँपे भयो है।
निलै छ त।
ल
ओइ निलै बनाउनु पर्ने
नेक्स्ट इयर पनि भेट्नुपर्छ है। है
मालामा।
प्लेट मागेर
ह्याप्पी तिज, ह्याप्पी तिज।
केक त यस्तो निलो न निलो भयो, जिब्रो त हेर्नु त कालीमाको जस्तै भइरहेको छ। अन्त
एक्स रेडियोको साथीहरू मिलेर दर खाएको घरमा, तर एकजना साथी घरमा दर खाएको होइन, अनि त्यो खाएर यहाँ आएको। अब यहाँ आएर आफन्तकोमा दर खानु पर्छ।
ल अब साथी चाहिँ जाने कुरा गर्दैछ, उसको यहाँनिर दुखेसो सुनाउँदैछ कि हामी सुनिदिँदैछौँ यहाँ कहाँदेखि कहाँ जानुपर्ने, कहाँदेखि कहाँ जानुपर्ने भनेर।
ठिक छ, ठिक भेटघाट पनि कहिलेकाहीँ चाहिँ एक कप चिया खाने कसैले बोलाउँदैन।
यहाँ आफ्नो चाहिँ माइक नभएर यहाँ मुख थुतुना जोडेर बोल्नु परेको छ। आएर माइक नकिने भएको छ यहाँ ट्यास चाहिँ।
कहिलेकाहीँ चाहिँ एक कप चिया खाने साथी पनि कोही हुँदैन होइन, कुनै दिन बित्छ।
अन्त यहाँ हामी छौँ त साथी यहाँनिर, हामीलाई बोलाउ न, तिमी धरान बोलाउँदा आउँदैन, हामी इटरी बोलाउ, हामी आउँछौँ होइन।
अब चाहिँ एकदम।
अन्त ल बोलाउ न, हामी आइहाल्छौँ होइन। यहाँ माइक साइक छैन, बोलेको सुन्नुभएको छ कि छैन तपाईँहरूले? नसुने पनि यस्तो कानमा यहाँ थापेर सुन्नु होला। साथी जाँदैछ अब यहाँ खाना खाएर जाउँ न त, फेरि जे भए पनि
खाना चाहिँ खाना त्यहाँ जान्छु क्या, भेजहरू खाएन
होइन गाडी छुपाएन अन्त है फेरि
त्यही भएर खाना चाहिँ उहाँ गएर खान्छु। खाना खाने अलिकति ठाउँ त राख्नु
हात के भएको यस्तो यो हेर्नु त, यो केकको करामा हेर्नु न यहाँ हात त यो
त्यही त हो नि, बिचरा त्यहाँ आसाममा आएर साथी
निलो केकको पैसा दिएर जान्छु भने छौ।
दिदीले निलो केक त भनेको मैले लिएर आउँथेँ केक।
अन्त सधैँ गरिरहेको भएर गरेको यस्तो यो भरे यस्तो गरेर फेरि म त
त्यही त है अब। तर तिमीले सधैँ पनि एउटा कुरा भन्छ ल तिम्रो भ्लगमा, इटरीमा बिएन बेकरी छ है, त्यहाँको एकचोटि केक ट्राई गर, जुसी केक, एकदम फ्रेस क्रिमले बनेको, अनि प्राइस पनि रिजनेबल है।
ल
त्यो केक मिठो भएन भने मलाई भन्नु, म डबल पैसा फिर्ता दिन्छु।
ल ल ओके ल सुन्नुभयो?
बिएन बेकरी, बिएन बेकरी इटरी।
ए ल ल सुन्नुभयो साथीहरू, इटरीमा छ बिएन बेकरी, त्यहाँनिर गएर केक खानुभयो भने मिठो भएन भने पैसा रिटर्न अरे। ल मेरो साथी चाहिँ यसको ग्यारेन्टी भयो, ग्यारेन्टी मेरो साथी भयो। ल अब धरानको मान्छे होइन, इटरीबाट केक ल्याउने कुरा त भएन, तर पनि कुनै दिन भएछ भने इटरी गएछ भने नबिर्सी खानु पर्ला बिएनबीको केक। हुन्छ।
के के थियो त मेरो घरमा तिमीहरू जाँदा पनि? घरमा मेरो साथीहरूलाई एकदमै हार्टली welcome.
अँ अँ
योभन्दा मिठो म पकाउँछु बाई the way.
अँ
हाम्रो साथ छुटेपछि म यस्तो बेस्ट कुक भएको छु है।
अँ अँ तर तिमी त कसम होइन, एउटा मैले तिमीलाई भनिहालेँ मेरै भ्लग मार्फत है, तिमी पहिला स्कुलमा पढ्दा कस्तो थियौ नि होइन, यस्तो हुन्छ भनेर त मैले 10 मनमा 1 मन पनि सोचेको थिइनँ है।
है
यस्तो क्या अब भनौँ न एक्टिभ पनि, अनि अलिक भनौँ न अहिले चाहिँ कस्तो भने नि के त्यतिखेर अलिक केटा केटा टाइपको छ नि त ऊ होइन, हो अलिक भ्यान्द्रा भ्यान्द्रा खालके थियो नि त, त्यस्तो अब लपसप गरी हिँड्ने अलिक केटी टाइपको थिएन नि त, भनौँ न गर्ली टाइपको थिएन नि त होइन।
धेरै एक्टिभ के भ्लगै भन्देखि
तर अहिले चाहिँ यस्तो हुन्छ भनेर मैले सोचेको थिइनँ। साह्रो तिमीलाई चाहिँ भेट्नु मन लागेको थियो क्या मलाई चाहिँ, त्यो पहिला त्यस्तो थियो होइन। अनि उसको घरमा मैले त्यो भैयानीको भाबीकोबाट नि आलुदम किनेर लगेको थिएँ होइन। मर्निङ क्लास, मर्निङको स्कुल पढ्थ्यौँ नि त हामी त्यति बेला होइन, 12 बजी छुट्टी हुन्थ्यो होइन। अनि घरमा भातसँग खानु भनेर भाबीले आलुदम बेच्थ्यो होइन, अनि 5 रुपियाँको आलुदम किनेर लगेको थिएँ घरमा भातसँग खानु पऱ्यो भनेर। अनि उसको त बाटोमा थियो नि त घर, अनि उसको पानी खान छिरेको होइन, आलुदम त्यहाँनिर त्यस्तो बाहिर बरन्डामा राखेर पानी खानु गएको, आउँदा त उसको कुकुरले मेरो आलुदम सबै कहिले बिर्सिँदैन क्या, कुकुर थियो क्या उनीहरूको होइन। बाहिर चाहिँ आलुको झोला राखेर पानी खानु गएको होइन, पानी खाएर फर्किँदा त उसको कुकुरले मेरो आलु खाइदिने थियो क्या। त्यो कहिले उसको घरमा कहिले बिर्सिँदैन क्या यो आलु।
अब त्यतिखेर मरेर गएँ कि आलु होइन त, आलुको सट्टा झन् त्योभन्दा मिठो चिज खुवाउँछु है।
तिर्देऊ है मेरो। ल ल ल ल ल, मेरो आलु तिर्देऊ है।
बिचरा त टाउमा मरेर गयो है। तिर्दिन्छु। अनि ल सबैजनालाई ल ल है।
ल ल ल साथी आयो, खुसी लाग्यो। यस्तो बिजी सेड्युल हुँदा हुँदा पनि तिमीले हामीलाई टाइम दियो होइन, धेरै धेरै खुसी छु होइन।
मैले टाइम दिएको, यो मैले म आफूलाई खुसी हुन टाइम मिलाएको कि अरूलाई दिए हो र?
ल ल त्यति भए पनि आयो होइन एकदम।
कस्तो त्यो स्कुलको सबै सबैलाई रिकल भइरहेछ।
तिमी नआएको भए त हेर त हामी बिचरा पाँचजना
उहाँहरू छजना है, कस्तो याद आयो है।
अन्त ल ल अब
उमेर जति भए पनि नि त्यो बेला
त्यसै भन्छ त, उमेर पचपनका दिल बचपनका भनेको त्यसै भन्छ त होइन।
फेरि जुन बेलाको साथी भेट्छ नि आफू त्यही जस्तो फिल हुन्छ क्या।
त्यत्तिकै उखान त्यत्तिकै राख्छ।
मैले अघि भने नि त्यो खानेकुरा कस्तो कस्तो साथीहरू बनाएको हामीहरूतिर है, चट्टा चञ्चल हामी त्यो गर्छौँ नि त। तर हामीले त त्यसरी खाएर यो सर्कल त्यो देखा होइन नि त होइन। हामी त पुरा यस्तो के अरे भैयाले आलु लक्ष्मी पूजा होइन, जान्छु लिफ्टमा आएर भए पनि जान्छु।
छुट्याउनु के गर्छ यता आऊ फेरि।
त्यो
जङ्गलमा लिफ्ट मागेर नजाऊ।
त्यो म कति हिँडेको छु डर लाग्दैन। अब लिफ्टमा के गर्छ, मोबाइल अन गर्ने हो होइन, कोहीसँग गफ गरिराख्ने हो होइन। उनीहरू त्यस्तो उसमा हिँडिरहेको हामीलाई म हामी
यस्तो रहेछ, यत्रो गफहरू गर्नु रहेछ हाम्रो होइन। हामीले
दुईजना भएर उहिलेको कुरा हामी सबै बिर्सिसक्यौँ। हामीले मिर्गी सिर्गी भनेको
अन्त
होइन भन्न नि साथीहरूको छुट्याएको पनि हुँदैन, उनीहरू नै बिमार थियो कि सबजनालाई मैले अरू छुटेका साथीहरूलाई पनि मेरो घरमा तिज पछि चाहिँ मेरो घरमा यस्तो मिठो कफी र पकौडा होइन के अरे आलु खाने है।
ल ल ल ल ल ल ल त्यही है, कन्ट्याक्ट नम्बर त्यही छ मेरो होइन।
ल ल बाई, ल पार्लर पनि त्यही छँदैछ, हिरोनी बन्दा पनि भयो होइन।
वाट्सएप वाट्सएप गर्नुपर्छ, के गर्नुपर्छ त्यहीँ छ।
त्यो दिन त पर्दैन हिरोनी
त्यो दिन त अब टिकटक बनाउनु पर्छ नि हौ, कसरी नबनाउनु। त्यो दिन चाहिँ के लाएर आउनु भने होला।
जे लाएर आउँदा नि हुन्छ मेरो होला।
ए ल
त्यो के अरे डाइभ गरेको कट्टु चाहिँ नलगाउनु।
ए ल त भित्रबाट लाएर आउँछु, भित्र त लाउनु पर्यो होला नि होइन। ल ल साथी बाई बाई। ल ल फेरि भेटौँला। ल बाई बाई।
हो नि त नि, इटरी पुग्नु पर्ने नि। यही घर जानु म आँटिसकेँ। हामी त है
अन्त खाएर खाएर जान्थ्यौँ होला है,
खाएर खाएर अघि तापिदिन्थेँ होला।
फोटो पनि नखिची, बिजी भएर
ऊ आएर अत्तालाएर पो त नि। ल हाम्रो आयो है मुस्ताङे आलु। ल खाइदिउँ साथीहरू टिपेर टक टक टक।
लु खाऊ खाऊ खाऊ, ल ल ल लिइहाल्यो फटाफट पनि हो। अलिकति
राष्ट्रिय खाना है त नि दुनियाँ भरको खायो, लास्टमा यो चाउमिन यो भन्ने चाहिँ नखाइ नहुने हामी नेपालीलाई है।
पुरै पुरै हुँदैन नि त।
लु कति यही हो। लु यो चाहिँ मलाई मिठो लाग्छ। लु बालिदेऊ त, बलेन।
भित्र पोल्ला हो लाइटर।
लु फोटो नबाल। लु यो बाफै। ल गाइजहरू हाम्रो
होइन बहिनीलाई त 280 हुन्छ कि
चाट सुट पाऱ्यो है। लु यहाँ
खाना जन्मेकोहरू
ल गाइजहरू हाम्रो चाहिँ अब खाए पी गरेर हाम्रो चाहिँ आजको तिजको दरको पार्टी पनि सक्यो है साथीहरू। अब छुट्टी नै लागेको अगाएर यहाँनिर बोल्नै सकिनँ। ल
टन्न खायो।
आफू पनि खाइयो, घरतिर पनि लगियो, अब के गर्नु। मसिनो मसिनो नानी केटाकेटी छ। बाई बाई गर्दै सबैजना आइज। ह्याप्पी तिज। ल ल ल नेक्स्ट इयर फेरि भेट्ने। अब साथी त साथी हो, तर धरानमै छौँ सबैजना होइन, तर पनि भेट हाम्रो कहिले हुँदैन, यस्तै बेला मात्रै भेट हुन्छ। बजारमा ठोकिँदैन पनि हो कहिले है, के भएको अन्त बजारमा पनि देख्दिनँ म, यो त त्यति निस्किँदैन, हामी त सबै निस्किराख्नेहरू नै छ होइन।
कहिले देखिँदैन साँच्चै भेटिँदैन।
अचम्मै कहिले बजारमा पनि हामी त यता छोडेर सामान यो मेरो डन्ठी छोडिएछ अन्त।
गिफ्ट पनि
ल लु जाउँ गाइजहरू, अब तल पनि बाई बाई गर्नुपर्छ। कति बजेछ हौ टाइम टेबल चाहिँ कति भएछ?
दुईजना एकदम ट्विन भएर माथि सेतो।